अलिकति अवेरनेस प्रोग्रामहरू अब तपाईँले कानुनी तौरमा के गर्नु छ त्यो त तपाईँले गरि नै रहनुहुन्छ, तर अलिकति यो अवेरनेस प्रोग्राम पनि जरुरी छ।
हुन्छ, यो गर्नु गर्छु।
त्यसमा चाहिँ अहिले के भइरहेछ भने तपाईँको मार्केटमा चाहिँ अहिले अब हामीले पर्याप्त मात्रामा उनीहरूकोबाट त्यो सामान पाउँ
हामीले चाहिँ जति हाम्रो नानीहरू नबिग्रेको नै राम्रो भन्ने चाहिँ हाम्रो यो जनचेतना चाहिँ हुन्छ। किनभने अब तपाईँको एउटा फ्याकल्टिज ल्याएर पनि एउटा जनचेतना चाहिँ हामीले गर्नुपर्छ ड्रग्स एडिक्टको लागि, एब्युजको लागि चाहिँ।
तपाईँको होइन, हाम्रो त्यहाँ अरू पोइन्ट पनि त्यही छ कि तपाईँले अब गर्ने ड्युटी त तपाईँले गरि नै रहेको छ।
हजुर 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 हजुर
यसमा कतिवटा अवेरनेस प्रोग्रामहरू जस्तो स्टुडेन्टहरूलाई पनि लिएर गर्नु सकिन्छ, जस्तो जो एडिक्ट छ उनीहरूको प्यारेन्ट्सहरूलाई लिएर गर्नु सकिन्छ होइन।
हजुर हजुर
लास्ट मिटिङ हामी एसटी अफिसमा बस्दाखेरि नि त्यहाँ एसटिपी म्याडमहरू पनि हुन्थ्यो, उनीहरूले नै त्यो प्रोसेस चाहिँ गर्छु भन्नु हुँदै थियो अवेरनेस प्रोग्रामको लागि, तर अहिलेसम्म त गर्नु भएको छैन।
हजुर हजुर ठिकै छ, तपाईँहरूलाई म
कतिवटा हामी नै अर्गनाइज गर्छौँ कि त्यसमा चाहिँ अब तपाईँहरूको पनि टिम आएर
प्रेजेन्स चाहिँ हुनु।
हजुर
प्रेजेन्ट भएर तपाईँहरूले नै अलिकति त्यसमा चाहिँ गरिदिनु भयो भने चाहिँ एकदम
ठिकै छ, कोही बात छैन। हामी फ्याकल्टिजहरू हामी ल्याउँछौँ, फ्याकल्टिजहरू ल्याउँछौँ, प्लस हामीले पनि भन्नुपर्ने जे पनि भन्नुपर्ने हामी भन्छौँ।
हजुर हजुर
प्लस तपाईँहरूको पनि एउटा एकम्पनिड चाहिन्छ, किन कहिले सोसियल उयो गर्नुहुन्छ त्यो भन्नुहोस् हामीलाई, त्यो त हामीले पनि एउटा भन्छु कहिले हुन्छ त्यति बेला तपाईँहरूलाई पनि एपोइन्टमेन्ट गराउँछु।
हजुर।
भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको तर्फबाट चाहिँ आज जुन प्रकारको बजारमा अहिले ड्रग्सहरू ओसार पसार भइरहेछ, बेचबिखनहरू भइरहेछ है, र धेरै नै यस्तो अप्रिय घटनाहरू पनि जस्तै चोरी चपेटाहरू होइन, योपालि म्याक्सिमम् तपाईँको मन्दिरहरू चोरी भयो र यस्तो प्रकारको कतिवटा क्राइमहरू भइरहेकोले गर्दाखेरि चाहिँ हामीले अब एकपल्ट प्रशासन पक्षबाट पनि हामीले हामीसँग मिलेर केही गर्नु सकिन्छ। अब उहाँहरूको तर्फबाट प्रशासनको पक्षबाट त भइ नै रहेको छ र पनि अझै नभएको कारणले चाहिँ हामीले पनि थप उहाँहरूलाई सहयोग गर्नलाई चाहिँ आज हामीसँग श्याम शेर्पाज्यू है, सभासदज्यू हुनुहुन्छ। अनि हामी सम्पूर्ण युवा शक्तिको तर्फबाट हामी आज डेपुटेसन दिन आएको थियौँ। अनि आज यो सरकारी कार्यालयहरू बन्द भएकोले गर्दाखेरि, गभर्मेन्ट हलिडे भएकोले गर्दाखेरि हामी एसडिओ सरकोमा जानु पाएन है, र आज हाम्रो भेट भएन, उहाँ पनि बाहिर जानुभएको रहेछ। अनि हामीले हाम्रो सागर प्रधानज्यू एसआई हुनुहुन्छ है, उहाँसँग हामीले डेपुटेसन दियो। र अब उहाँसँग पनि हामीले यस्तै कतिवटा कुराहरू भयो कि मतलब अब कस्तो प्रकारले के गर्दा राम्रो हुन्छ होइन, र कसरी चाहिँ हामीले अलिकति यसमा समाजलाई अलिकति बचाउन सक्छ, आउने युवाहरूलाई कसरी हामीले बचाउन सक्छ भन्ने विषयहरूमा धेरै नै लामो चर्चा परिचर्चापछि उहाँले एकदमै उहाँ खुदै लागि पर्नु भएको रहेछ होइन। र कति रात बिरातमा पनि उहाँले यसरी ड्युटी गरि नै रहेको रहेछ। अब सबै कुरो यहाँ मिडियामा भन्नु मिल्दैन है, र नोट पनि गरिसक्नु भएको रहेछ, जग्गा मान्छेहरू सबै उहाँले हामीलाई पनि भन्नुभयो। अनि हामीले पनि बुझ्दाखेरि हो सही हो, जो जो मान्छे हामीले नोट गरेको थियो है उहाँले भन्नुभयो। अनि यसरी नै अब फ्युचरमा हामीले अब अझै यो कार्यक्रमलाई यो विषयमा चाहिँ हामी अलिक अगाडि अझै अगाडि बढ्ने हामीले उहाँलाई पनि जनायौँ। अब लगत्तै हामी यो फेरि पछि अलिक दिन हेरे पश्चात हामी फेरि अर्को स्टेप लिन्छौँ है, आज यो भनिरहनु मिल्दैन। अनि हामी अब डे बाई डे नै हामी यो विषयमा चाहिँ हामी लागि परेको छौँ। जुन चाहिँ हामीले यस्तो अब आजको दिनमा हामीले यस्तो नेता पाएको छ होइन, जो चाहिँ युवाहरूसँग चाहिँ एकदमै उहाँले एकदमै चिन्तित हुनुहुन्छ क्या। उहाँले यति हाम्रो अनित थापाज्यू है, जिटिए चिफ, उहाँ खुदै आफ्नो त्यो ओहदामा बसेर पनि उहाँले यो विषय चाहिँ अलिकति धेरै नै यस्तो कतिवटा कामहरू गरिरहनु भएको छ। यो एउटा ज्वलन्त उदाहरण हाम्रो खरसाङभरि थुप्रो छ। हामीले थुप्रोजनालाई कतिजनालाई हामीले उहाँको तर्फबाट, अनित थापाज्यूको तर्फबाट हामीले के अरे रिहेबिलिटेसन सेन्टरहरू लगेको छ। कतिजना राम्रो भयो, त्यो मध्ये कतिजना अझै हुनु सकेको छैन। ढिलो छिटो एक दिन त हुन्छ नै अवश्य नै होइन। र उहाँले आफ्नो तर्फबाट हामीले एउटा डिटक्सिफिकेसनको लागि डिटक्स एउटा सेन्टर पनि खोलिदिनु भयो, जसमा हामीले झन्डै एक हप्ता कति दिन 15 दिन सायद 15-20 दिनको क्लासै गराएर त्यहाँनिर एउटा उहाँ खानेहरूलाई ल्याएर चाहिँ त्यहाँ रियाब यो एउटा डिटक्स गराएको थियो है। अनि आजको यो जुन चाहिँ विषय थियो होइन, उहाँसँग सल्लाह गर्दा पनि उहाँले त्यही भन्यो, यो झट्टैभन्दा झट्टै गरिहाल्नुपर्छ, यो तिमीहरू छिट्टो बसिहाल भनेर नै यस्तो हामीले मतलब भन्नुको मतलब उहाँ यस्तो हामीले नेता पाएको छ क्या अब लाइक युवाहरूको लागि चाहिँ होइन, हरेक कुरामा उहाँ चिन्तित हुनुहुन्छ होइन, स्पोर्ट्सलाई पनि त्यति नै होइन, हरेक कुरामा अब के यहाँ भनिरहनु मिल्दैन, अब सबैलाई थाहा भएको कुरो हो। र यो विषयमा उहाँ पनि चिन्तित हुनुहुन्छ होइन। र हामीले उहाँकै तर्फबाट हामीले धेरैजना रियाबहरू पनि पठाएको छ। भोलिको दिन पनि यस्तो कसै यो मिडिया मार्फत कोही जानु चाहन्छ होइन, इच्छुक छ, म सक्दिनँ, जब म सक्दिनँ भन्ने उहाँले सोचेको छ र जानु चाहन्छ भने हामी हमेसा तयार छु है। इभन हामी घरमै आएर के गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ, अर्थात् के कसको जरुरत छ उहाँलाई त्यो भए होइन खानालाई, अब यस्तो हरेक कुरामा चाहिँ हामी लागिपर्छ होइन।